मैले क्षमा मागेँ। सबैका कुरा सुनेर मैले कुरा राख्न पाएको भए राम्रै हुन्थ्यो। अब हिजैदेखि मैले अब सकेसम्म अझ म त लीला दिदी यसको अध्यक्ष भन्ने पनि बुझिनँ। मैले त उहाँ नै चिफ गेस्ट हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, म आउँदिनँ, सकिनँ भनेर भनेको थिएँ। अनि तर होइन, उहाँले अध्यक्ष हो, मिल्दैन भन्नुभयो। भनिसकेपछि एकैछिन आधा घन्टालाई भए पनि आउँछु है भनेको थिएँ। एउटा फेरि त्यस्तै महत्त्वपूर्ण भेटघाट मन्त्रालयमा राखे भएर हामीहरू अलि भयो त यसो फोन गरेर ढिलो गर्छु है भन्ने नि हुन्थ्यो, विदेशीसँगको अलिक समस्या हुने फेरि, त्यसो भएर मलाई जानै पर्ने स्थिति छ। त्यस कारणले गर्दा साथीहरूले भन्न खोज्दा खोज्दै, कुराहरू सुनाउन खोज्दा खोज्दै पनि मैले नसुनेर अलि हस्तक्षेप जस्तो हुन पुग्यो। यसका निम्ति सरी भन्न चाहन्छु सबभन्दा पहिले। र यो जुन विषय छ असाध्यै महत्त्वपूर्ण विषय छ र यो महत्त्वपूर्ण विषयमा यो अन्तर्संवाद कार्यक्रम राखेर कसरी हामीले यो क्षेत्रलाई व्यवस्थित गर्ने, कसरी यसलाई प्रमोट गर्ने, कसरी प्रोत्साहन गर्ने र कसरी नियमनमा ल्याउने, यो सबै कुराहरूलाई राखेर जुन एउटा परिसंवाद, अन्तर्संवाद जस्तो जुन कार्यक्रम भयो, यसले समग्र यस क्षेत्रमा भइरहेका कामहरूलाई फाइदै पुर्याउँछ जस्तो मलाई लागेको छ। यस्ता कार्यक्रमहरू जरुरी हुन्छन् भन्ने पनि लागेको छ। र यसमा खास गरेर जुन एउटा टिप्पणीका रूपमा यो विषयमा अलि प्रेजेन्टेसन नै गरेर व्यवस्थित ढङ्गले कुरा राख्नुभयो हाम्रो नारायण घिमिरेज्यूले, त्यो वास्तवमा महत्त्वपूर्ण छ। र अहिले विद्याजीले साथै सटिक र सुन्दर तरिकाले पनि यसको अभिव्यक्ति गर्नुभयो। अरू यस क्षेत्रसँग सम्बन्धित साथीहरूले पनि, मिडियाकै साथीहरूले पनि यो विषयमा कुराहरू राख्नुभयो। ती कुराहरू धेरै नै महत्त्वपूर्ण छन्। मैले धेरै कुरा गर्नुपर्छ जस्तो पनि लागेको छैन, तर यहाँ।
हामी समावेशी लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो गणतन्त्र किन भन्दाखेरिमा गणतन्त्रसँग यो राजनीतिक परिवर्तनसँग सँगसँगै जोडिएको महत्त्वपूर्ण विषय के हो भने अभिव्यक्तिको स्वतन्त्रता पनि हो। यो लोकतन्त्र र गणतन्त्रको असाध्यै सुन्दर पक्ष पनि हो। सम्भवतः यही कुरामा हाम्रो स्वार्थ मिल्यो, राजनीतिक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रतासँग स्वार्थ मिल्या भएर होला हामी नेपालको राजनीतिक आन्दोलनमा यो सञ्चारकर्मी अथवा पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै जस्तो अगाडि छ। किनभने सञ्चार क्षेत्रले अभिव्यक्ति स्वतन्त्रता खोज्यो, हामी नागरिक राजनीतिक स्वतन्त्रता खोज्यौँ र हाम्रो त्यो राजनीतिक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता सँगसँगै यो जोडिएर आयो। त्यसकारण हामी सँगसँगै छौँ भन्ने मलाई लाग्छ। र जे उपलब्धि प्राप्त गरेका छौँ हामी सबैको यो सामूहिक प्रयत्न हो। सामूहिक प्रयत्नबाट हामी यो उपलब्धि हासिल गरेका छौँ। र यहाँ आइसके पछाडि एउटा गन्तव्यमा पुगिसके पछाडि अब यहाँ गर्ने हामीले विकास, यहाँ गर्ने हाम्रा कामहरूमा पनि फेरि सहकार्य मैले जरुरी देखेको छु। त्यो के अर्थमा भने हाम्रो जसरी यो पछिल्लो समयमा सूचना र प्रविधिको क्षेत्रमा विकास भयो, सायदै नेपालमा सूचना र प्रविधिले पछिल्लो दशकमा जुन ढङ्गले विकास गर्यो अरू क्षेत्रको यति तीव्रताका साथ विकास भएको पनि छैन। हरेक क्षेत्रमा हेऱ्यौँ भने र अझ बढी सञ्चार क्षेत्रमा त यो सूचना र प्रविधिको यति धेरै तीव्रतम विकास भयो कि हामी सबै यो सूचना र प्रविधिको विकास अगाडि अगाडि, यसका काम अगाडि अगाडि, हामी सबै कानुनदेखि लिएर हामी सबै पछाडि पछाडि यस्तो अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरिमा यो संसारमा यो बन्ने सूचना प्रविधि, प्रयोग हुने सूचना प्रविधिबाट हामी अछुत रहन पनि सक्दैनौँ, त्यो रहनु पनि हुँदैन, किनभने यसमा हामीलाई कम्पिटिसन गर्नु पनि छ। चाहे हाम्रा आय आर्जनका दृष्टिले होस्, चाहे राज्यको राजस्व बढाउने दृष्टिकोणले होस्, चाहे सूचना सञ्चारका दृष्टिकोणले होस्, हरेक क्षेत्रमा सूचना र प्रविधिले हामीलाई एक खाले डोराइरहे जस्तो अवस्था छ। र अहिले पनि यहाँ पनि साथीहरूले कुरा उठाउनु भयो, कुरा उठाइरहँदाखेरिमा मलाई पनि के लाग्यो भने र हामी छलफल पनि गरिरहेका छौँ मन्त्रालयमा, हाम्रो दूरसञ्चार प्राधिकरणको अध्यक्ष हुनुहुन्छ, हामी छलफल पनि गर्छौँ र यो क्षेत्रमा आवश्यक कानुन अझै बन्न सकेनन्, अझै छैनन्। र यो खास गरेर यसलाई समेट्न पर्ने कानुन कुन हो भने एउटा त हाम्रो आम सञ्चार ऐन सम्बन्धी कानुनले समेट्नुपर्छ र बाँकी रहेको सबै के हो सूचना प्रविधि ऐनले समेट्नुपर्छ। यो दुइटै कानुन अझै हाम्रो तयारीमा हामी छौँ, तर यो फाइनल भइसकेको स्थिति होइन। अब त्यही समितिमा हुने साथीहरू यहाँ सिन्सियर साथीहरू यहाँ हुनुहुन्छ। अब एउटा त हाम्रो सार्वजनिक प्रसारण ऐनको विधेयक समितिमा गएको छ, सम्भवतः छलफल गरेर त्यसलाई हामी राम्रो बनाउनेछौँ र अरू बाँकी ऐनहरू पनि अब जाने प्रक्रियामा छन्, अगाडि बढ्ने प्रक्रियामा छन्। हामीले यसलाई अगाडि बढाउन सक्दाखेरिमा यो क्षेत्रको जुन नियमनको चिन्ता चासो गर्नुभएको छ त्यो स्वतः हुनेछ जस्तो लाग्छ। र मलाई के लाग्छ भन्दा चाहिँ हरेक कुराको सकार र नकार पक्ष सबैको हुन्छ, चाहे त्यो सबै राजनीतिमा होस्, पत्रकारितामा होस्, अरू सामाजिक क्षेत्रमा होस्, सबै क्षेत्रमा नकार सकार हुन्छ। तर सकारभन्दा नकार बढी भयो भने त्यो नेगेटिभमा जान्छ, अनि नकारभन्दा सकार धेरै भयो भने त्यसलाई हामीले पोजिटिभ मान्छौँ, त्यो कुरा छँदैछ। र हाम्रो यो जुन अनलाइन क्षेत्रको जुन विकास भयो मिडिया क्षेत्रमा, यसमा के हुन् त फाइदा भन्ने विषयमा डिटेलमा आइ पनि सक्यो, यहाँ साथीहरूले पनि राख्नुभयो। र मलाई पनि के लाग्छ भने हामी हिजोको दिनमा जसरी मिडियाको विकास भयो, हाम्रो राजनीतिक जीवनको सुरुवात सँगसँगै हामीले हेर्न थाल्यौँ भने पनि हामीले एउटा सूचना कुर्न साप्ताहिक पत्रिका पर्खाउनु पर्थ्यो होइन, एउटा अथवा दैनिक, पछिल्लो अवधिमा दैनिक पत्रिका पर्खाउनु पर्थ्यो, नभए भने 8 बजेको टेलिभिजनमा समाचार पर्खिनु पर्थ्यो होइन। त्यो स्थिति अहिले छैन। घन्टा घन्टामा हुने घटनाहरू, घन्टा घन्टामा हुने एउटा जुन तथ्यहरू हुन्छन् ती कुराहरू हामी हात हातबाट तत्काल थाहा पाउँछौँ। हामी कुनै कार्यक्रममा बसिरहेका छौँ, त्यो कार्यक्रममा बस्दा बस्दै हामी देशमा के घटना भयो भन्ने कुरा हामी थाहा पाइहाल्छौँ। यो असाध्यै धेरै ठुलो सूचना र सञ्चार क्षेत्रको महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। यो हाम्रो जुन अनलाइन पत्रकारिताको विकास भयो र अझ व्यक्तिगत रूपमा चलाउने सोसल साइटहरू, त्यसबाट दिने सूचना, त्यसपछि फेरि एउटा संस्थागत ढङ्गले चलाउने हाम्रा मिडियाहरू, अनलाइन मिडियाहरू, चाहे त्यो टेलिभिजन हुन् चाहे पत्रकार हुन्, अनलाइन मिडियाहरू, यसको विकासले गर्दाखेरिमा हामी तत्काल सूचना प्राप्त गर्ने, एउटा देशको एउटा कुनादेखि अर्को कुनासम्मको मात्रै होइन कि संसारको एउटा कुनादेखि अर्को कुनाको समाचार हामी तत्काल थाहा पाउन सक्ने त्यो अवस्थामा बनेको छ। त्यो अत्यन्तै सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ। यहाँ साथीहरूले थप्नुभयो रोजगारीका कुरा, अरू कुरा होइन, हाम्रो एउटा बौद्धिक विकासका कुरा, त्यसपछि हाम्रा तृष्णतामा भएका विकासका कुरा, हामीले आइसिटीको क्षेत्रमा गरेको एउटा विकासको कुरा, यो पनि यसमा जोडिएको छ। त्यस कारणले गर्दाखेरिमा थुप्रै सकारात्मक कुराहरू छन्। सकारात्मक कुराहरू नहुँदा हुन् त कसरी चल्दा हुन् र अहिलेसम्म नियमन छैन, केही छैन, कानुन छैन, त्यही पनि चलिराखेकै छन्। कसरी चल्दा हुन् त चल्ने थिएनन् होला जस्तो लाग्छ मलाई। र बाँकी आजको छलफलको एउटा निष्कर्ष र निचोड के हो भने अवसर के के हुन् भन्दाखेरिमा सर्लक्क आइ पनि सक्यो होइन। तर आजको छलफलको मुख्य चुरो कुरो के होला त भन्दा चुनौती के हुन् भन्नेमा अलि बढी केन्द्रित हो कि जस्तो लाग्छ मलाई यो छलफल। त्यसकारण चुनौतीमा आउँदाखेरिमा हामीले ध्यान दिनुपर्ने कुरा यही छ। कतिपय चुनौतीहरू कसरी थपिया छन् भन्दा चाहिँ हामीसँग कानुन छैन, त्यसकारण चुनौती थपिया छन् होइन। अघि यहाँ साथीहरू उठाउनु बडा सिरियसली उठाउनु भयो कि नियमन गर्ने, त्यसको नकारात्मक पाटोको चर्चा गर्ने होइन, अनलाइन मिडियामा आउने यस्तो कहाँ युट्युबरहरूले यस्तो लेखे उस्तो लेखे भन्ने एकातिर छ। अर्कोतिर के भएको छ भन्नुहुन्छ भने त्यही मिडियाले फेरि कुनै पनि व्यक्तिको व्यक्तिगत जीवनमा उसको सामाजिक प्रतिष्ठामा आँच आउने गरेर समाचार लेख्न हुन्छ कि हुन्न, त्यो त अनलाइनले पनि हुन्न, त्यो प्रिन्टेडले पनि हुन्न, कसैले पनि हुन्न नि त्यो कुरा त होइन। हरेक क्षेत्रको आफ्नै नर्म्स हुन्छन्, पोलिटिक्सको आफ्नै नर्म्स हुन्छ। हिजो हामी कुनै बेला मिलेका हुन्छौँ, भोलि हामी छुट्टिन्छौँ। अहिले हामी विद्याजी र म हिजो एउटै पार्टीमा थियौँ, आज फरक पार्टीमा छौँ भनेर हाम्रो पोलिटिकल नर्म्स हुन्न, नर्म्स हुन्छ नि। मैले उहाँलाई फरक भयो भन्दैमा जे पाए त्यही भन्न मिल्ने अनि उहाँले मलाई भन्न मिल्ने, हामी सँगै भयो भने फेरि सबै ढाकछोप गर्न पर्ने, यसो त हुँदैन त, पोलिटिक्समा पनि हुँदैन, पत्रकारितामा पनि के हुँदैन जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने कुनै पनि व्यक्तिको विषयमा होइन एउटा समाचार बनाइरहँदाखेरिमा पहिलो कुरा त सम्बन्धित व्यक्तिसँग त्यसको भेरिफाई गर्ने जुन त पत्रकारिता नर्म्स हो त्यो गरिन्छ कि गरिँदैन भन्ने कुरा हो, त्यो अनिवार्य गर्नुपर्छ होइन। जस्तो मेरा विषयमा केही समाचार आउन सक्छन्, आइसक्यो भने त्यो समाचार छाप्नुभन्दा अगाडि मसँग केही सोधिनुपर्छ कि पर्दैन, मेरो कुनै राय लिनुपर्छ कि पर्दैन, यस्तो यस्तो न्युज आएछ तर सम्बन्धित व्यक्तिको भनाइ यो छ भनेर पनि हाल्नुपर्छ होला नि त। तर सम्बन्धित व्यक्तिसँग कुनै सरोकारै नराखेर, उसलाई मतलबै नराखेर उसको व्यक्तिगत जीवनमा, उसको सामाजिक राजनीतिक जीवनमा, उसको प्रतिष्ठामा आँच आउने गरेर हामी जानुहुन्न भन्ने कुरा नै सबभन्दा ठुलो स्वनियमनको कुरा यो हो जस्तो लाग्छ मलाई। कि यसलाई कुनै नियम कानुनले पनि रोक्न सक्छ जस्तो मलाई लाग्दैन होइन। हामीले बनाउनु त बनाउला, अब जस्तो अघि यहाँ हाम्रो राष्ट्रसङ्घको प्रतिनिधि साथीले पनि भन्नुभयो होइन, हामी त्यहाँ जाउँला, साइबर ब्युरोमा जाउँला, कानुनी उपचार खोजौँला, सबै गरौँला, तर त्यो खोज्नै नपर्ने स्थिति कसरी बनाउने त भन्दाखेरिमा सबभन्दा ठुलो कुरा स्वनियमन हो जस्तो मलाई लाग्छ। स्व अनुशासन भयो भने हामी धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा नै मैले यसमा बुझेको छु। र अहिलेको अवस्थामा आउँदाखेरिमा धेरै सकारात्मक कुराहरू धेरै हुँदा हुँदै पनि हामीले यसलाई कसरी नियमन गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा विशेष ध्यान दिनुपर्छ र त्यसको निम्ति अवेरनेस नै मुख्य कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रा भर्खरका हामी देखेका छौँ नि त मान्छे कसरी परेका छन् भन्ने कुरा त भर्खरका किशोर किशोरीहरू यस्तै कोही कोही सामाजिक सञ्जालका यो विभिन्न साइटहरूका चपेटामा परेर, कोही यस्तै अनलाइन क्षेत्रका चपेटामा परेर सुसाइड भएका स्थिति पनि त छन्। भर्खर किशोर किशोरीहरू साइबर क्राइममा होइन, साइबर बुलिङमा परेर तिनीहरूले धेरै ठुलो एउटा व्यक्तिगत जीवनमा क्षति गुमाएका पनि त छन्। र उनी एउटा व्यक्तिले सुसाइड गर्दाखेरि उसको पारिवारिक रूपमा, उसको सामाजिक रूपमा कति त्यसले असर पार्छ भन्ने कुराहरू पनि त छन्। यी सबै कुराहरूको कसरी गर्ने त एउटा त राज्यका तर्फबाट राज्यले कानुन बनाएर त्यसको नियमन गरेर राम्रो गर्नेलाई प्रोत्साहन गरेर राम्रो गर्नेलाई प्रमोट गरेर र नराम्रो गर्नेलाई कानुनको दायरामा ल्याएर त्यसलाई अगाडि बढाउनु पर्यो। त्यसको निम्ति अब हामी त्यो सम्बन्धित एउटा लाइन मिनिस्ट्रीको हिसाबले त्यो जिम्मेवारी हाम्रो कुरा भयो, त्यसलाई कानुन बनाउने अगाडि बढाउने भन्ने कुरा मैले अघि पनि भने, हामी त्यो प्रयत्नमा छौँ। अर्को कुरा के हो भने यस्तै अवेरनेस कार्यक्रमहरू चलाएर सोसल साइट चलाउनेहरूलाई पनि होइन, हामी जो चलाउँछौँ हामीहरूले पनि के अपलोड गर्न हुन्छ, के अपलोड गर्न हुन्न, के बोल्न हुन्छ, के बोल्न हुन्न, पासवर्डहरू कसलाई दिन हुन्छ, कसलाई दिन हुन्न जस्ता कुराहरू पनि बताउनु पर्ने, सिकाउनु पर्ने जस्तो अहिले अवस्था छ होइन। हामी यो पछिल्लो अवधिमा कोभिड पछाडि आउँदाखेरिमा त हामी यो इन्टरनेटबाट त हामी टाढा हुँदै नसक्ने जस्तो भइसकेको छ। हिजो होइन यो कोभिडभन्दा अगाडिसम्म पनि यति धेरै त्यस्तो फिलिङ हुन्नथ्यो, तर पछिल्लो समयमा आउँदाखेरि त हरेक हाम्रो अब यो हामीसँग यो अनलाइन अथवा यो हामीसँग इन्टरनेट भएन भने त हाम्रो जीवनै चल्दैन कि जस्तो हामी त्यो अवस्थामा पुगिसकेका छौँ नि त अहिले त। त्यस कारणले गर्दाखेरिमा एकातिर अत्यावश्यक चिज बनिसक्यो अनि अर्कोतिर यसको नियमन छैन, अनि यसले पार्ने साइड इफेक्ट, यसको ब्याड इम्प्रेसन के हो भन्ने विषयमा चर्चा छलफल, त्यसको नियमन गर्ने पाटो छैन। यो अन्तर्विरोध नै आजको चुनौती हो भन्ने मलाई लाग्छ। त्यसकारण यो अन्तर्विरोधको हल गर्नु हामी सबैको, यस क्षेत्रमा काम गर्नेहरूको पनि, राज्यका नीति निर्माणमा जिम्मा लिनेहरूको पनि र कानुन निर्माणमा हामी जिम्मा जसले लिइरहेका छौँ हामीहरू सबैको पनि त्यो दायित्व हो, त्यो कर्तव्य हो भन्ने म ठान्दछु। त्यस कारणले गर्दाखेरिमा जसरी हामी आज यसरी यो छलफल गरिरहेका छौँ र मलाई के लाग्छ भने यहाँ यो क्षेत्रका असाध्यै विज्ञ साथीहरू जम्मा हुनुभएको छ, यहाँहरूको छलफलबाट एउटा राम्रो निष्कर्ष निस्किनेछ भन्ने मैले ठानेको छु। र त्यो निष्कर्ष हामीले कानुन बनाउँदाखेरि, हामीले कानुन ड्राफ्ट गर्दा, समितिमा गएर त्यसलाई फाइनल गर्दा, संसदीय समितिमा गएर त्यसलाई फाइनल गर्दा पनि हाम्रा निम्ति महत्त्वपूर्ण सामग्री हुनेछन्, रेफरेन्स हुनेछन् तिनीहरू, र हामी त्यसको आधारमा अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरूले राख्नुभएको जति पनि समस्याका कुराहरू छन् ती समस्याहरूलाई हामी गम्भीरतापूर्वक हेर्नेछौँ। त्यो कानुन निर्माण गर्दै गर्दाखेरिमा, राज्यले सम्बोधन गर्दै गर्दाखेरिमा त्यसलाई हेर्नेछौँ भन्ने लाग्छ। र अरू कुराहरू जुन समस्याका कुराहरू राख्नु भएको छ र करका कुराहरू राख्नु भएको छ, यिनी विषयहरू जुन छन्, अब हामी नेपालमा काम गर्दाखेरिमा नेपालकै कानुन नेपालकै नियमअनुसार चल्नै पर्ने भयो। कुनै ठाउँमा तिर्छौँ भनेर यहाँ तिर्दा त्यसलाई दोहोरो मान्न भएन। नेपाल सरकारले नै दुई ठाउँ तिराउँछ भने चाहिँ त्यो दोहोरो हो, त्यो दोहोरो तिर्न हुँदैन। तर त्यसलाई समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ। अब यसलाई लाग्ने जुन हाम्रो एउटा जुन आयकरको जुन छ भने हाम्रो यो मिडियामा मात्रै होइन, मैले देखेको समग्र आइसिटी क्षेत्रमा के हामी विभिन्न खालका ठुल्ठुला सफ्टवेयर कम्पनीहरू चलाएका छौँ होइन, हामी आउटसोर्सिङका काम गर्छौँ, विदेशका काम गर्छौँ, तिनको तर त्यो आयकर हाम्रोमा गणना भएको छैन कि हाम्रोमा त्यो आयकर देखिन्न। नदेखिसकेपछि के भयो भन्दाखेरि त्यो व्यक्तिको कमाइ पनि लिगल हुने भएन, राज्यले पनि त्यसलाई चिन्ने भएन। त्यसकारण त्यसको कसरी अगाडि बढाउने भन्ने विषयमा एउटा छलफल जरुरी छ। र राज्यको नियममा करको दायरामा आउने कुरा राम्रो कुरा हो, त्यसले अनि त्यसलाई बरु के हो त भन्नुहुन्छ भने तिनी कुराहरूलाई कसरी प्रमोट गर्ने, कसरी अगाडि बढाउने, हामीले राज्यले के हो त ल अनलाइन मिडियालाई करको दायरामा ल्याउने, दर्ता गराउने, नियमन गर्ने, सबै गर्ने, सजायको भागीदार पनि बनाउने, तर उनलाई गर्ने प्रोत्साहन के हो, उनलाई गर्ने प्रमोट कसरी हो भन्ने कुरा पनि हाम्रा कानुनमा लेखिनुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको अवधिमा आउँदाखेरि जुन हामीले प्रेस काउन्सिल भन्छौँ, अघि यहाँ भन्नुभयो भने होइन, प्रेस काउन्सिल भन्यो साप्ताहिक पत्रकारलाई तालिम मात्रै दिने जुन अवस्था छ त्यो होइन। त्यसो भएर हामी अहिले मिडिया काउन्सिल भन्दैछौँ होइन, प्रेस काउन्सिललाई मिडिया काउन्सिलको रूपमा परिवर्तन गर्ने गरी कानुन निर्माण पनि हुँदैछ। त्यस कारणले गर्दाखेरिमा हिजो जुन बेला प्रेस काउन्सिल गठन गरियो त्यो बेलामा हामीसँग मिडियाको क्षेत्र भने प्रिन्टेड मिडिया मात्रै थियो, त्यसकारण त्यो प्रेस काउन्सिल भयो। अब आउँदाखेरिमा हाम्रा मिडियाका विभिन्न सेक्टरको विकास भइसक्यो, त्यसकारण अब मिडिया काउन्सिल चाहिन्छ भनेर हामी मिडिया काउन्सिल सम्बन्धी ऐन पनि एउटा खालले विज्ञहरूलाई राखेर हाम्रो फाइनल गरिसकेका छौँ। तर मन्त्रालयले रिकग्नाइज गर्ने, त्यसमा परिमार्जन गर्ने र क्याबिनेट लैजाने त्यो तयारीमा हामी भएको हुनाले यिनी कुराहरूलाई हामी अगाडि बढाउनेछौँ र अन्तमा फेरि त्यसले संसदमा प्रवेश गर्नेछ र संसदीय समितिहरू मार्फत संसदले त्यसलाई समृद्ध गरेर त्यहाँ पुगेका नपुगेका कुराहरू सबै हामी हेर्नेछौँ। र तपाईँहरू जस्तो विज्ञ साथीहरू जो हुनुहुन्छ यस क्षेत्रको, त्यो तपाईँहरू जस्तो विज्ञ साथीहरूको पनि हामी सल्लाह सुझाव पनि लिनेछौँ र सल्लाह सुझाव लिएर त्यसलाई हामीले परिमार्जन समृद्ध पनि गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र अहिले फेरि हामीले एउटा अलिकति नयाँ जस्तो पनि सुरु गरेका छौँ र यो बनाउँदै गर्दाखेरिमा, यो हामीले ऐन बनाउँदै गर्दाखेरिमा पनि सम्बन्धित विज्ञहरूकै राय, उहाँहरूले नै एउटा खालको तयारीको बेलामै मस्यौदाकै क्रममा उहाँहरूको सहभागिता गराउने, अझ कतिपय अवस्थामा त त्यसलाई वेबसाइटमै हालेर मन्त्रालयको सुझाव सङ्कलन गर्ने होइन, अहिले हामीले साइबर सुरक्षा नीति हामी एउटा अन्तिम चरणमा पुऱ्याएका छौँ, त्यस विषयमा पनि हामीले गऱ्यौँ, हामीले वेबसाइटमै हाल्यौँ, त्यसमा थुप्रै सल्लाह सुझाव पनि प्राप्त भए। त्यसरी गरेर गइयो भने यो जति पारदर्शी गराउन सक्यो, जति ट्रान्सपेरेन्ट हामीले गराउन सक्यौँ, त्यति नै यसले फाइदा गर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यस कारणले गर्दा हामी यिनी विषयमा गम्भीरतापूर्वक लाग्नेछौँ भन्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ तपाईँहरूले गर्ने छलफल मान्यज्यूहरू हुनुहुन्छ, सम्बन्धित क्षेत्रका यहाँ विज्ञ साथीहरू हुनुहुन्छ, मिडियाको क्षेत्रमा लामो समय काम गरिराख्नुभएका साथीहरू पनि हुनुहुन्छ, अहिलेको परिवर्तित सन्दर्भको मिडियालाई राम्रोसँग नजिकबाट बुझ्नुहुन्छ हामीले भन्दा पनि धेरै। त्यस कारणले गर्दाखेरिमा उहाँहरू सबैको राय सल्लाह सुझावबाट आज जुन यो हाम्रो यो संस्थाले जुन काम गरेको छ, संस्थाले यो सबैको टिपोट गरेर यसको निष्कर्ष निकाल्नेछ, त्यो निष्कर्ष हामीले पनि प्राप्त गर्नेछौँ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र म फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। र मैले अघि पनि भने अलि बढी हामी अलि प्रेसरमै भएको हुनाले म यहाँहरूसँग बिदा माग्ने पनि अनुमति चाहन्छु। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।